लिम्बूको छोरा आनामा त कहाँ बसिन्छ हो भनेर भन्दाखेरि रोपनी नै पाइन्छ, यति पैसाले अलि पर पर जानुपर्छ, जाऊ। शेरबहादुर देउबा बसेको ठाउँलाई नजिक भन्ने कि टाढा भन्ने, थानकोट बस्नेले, नागढुङ्गा बस्नेले, उहाँ साँगा बस्नेले पनि काठमाडौँ बस्छु भन्छ, एउटा गाडी भइहाल्छ, एउटा मोटरसाइकल भइहाल्छ, साधन भइहाल्छ भनेपछि मैले पनि ए साँच्ची त्यस्तो हुनसक्छ त भन्ने सम्झेँ। अनि मैले आज हुनुहुन्न आनन्दजी, मेरो मित्र आनन्दजीलाई फोन गरेँ, उहाँको घर थाहा थियो। अनि मैले भने तपाईँकोबाट 8-10 किलोमिटर पर अलिकति जग्गा हेर्नु पर्यो भनेर भने। अनि भइहाल्छ नि, साथीहरू छन्, उनीहरूले जग्गाको कारोबार गरिराखेका छन्, सस्तो मस्तै मिल्छ भनेर भन्नुभयो। म आइ नै हालेँ, हामी गइ नै हाल्यौँ। 8 किलोमिटर पर गएपछि त त्यहाँभन्दा उता जाने ठाउँै रहेनछ, त्यहाँदेखि त डाँडापारी जान बाहेक थिएन। जहाँ ठोकियौँ हामीले, मैले भने जस्तै मेरो जति स्रोत थियो त्यतिको राम्रै जग्गा हामीले चाहिँ नि भेट्यौँ, मिलाइदिनु भयो। र पछि मेरो पार्टीमा राजनीतिमा जुन जिम्मेवारीहरू बढ्दै गयो त्यो अनुसार मैले धेरै समय अब काठमाडौँ उपत्यकामा राजधानीमै बिताउनु पर्ने भएपछि घरधुरी पनि खडा गरियो। तर मनमा अघि मैले भने जस्तो अनेक तर्कनाहरू थियो, नयाँ ठाउँ, नयाँ गाउँ, नयाँ परिवेश, के भन्लान्, फेरि अर्को एउटा यहाँ ठालु आइपुग्यो भनेर मान्छेले किचकिच सुरु गर्ने हो कि, समाजले स्वीकार गर्ने हो कि होइन, कस्तो होला, कस्तो छिमेकी, कस्तो गाउँमा पुग्यो भन्ने मनमा अनेक तर्कना थियो। तर त्यहीँ साथ जोडिएका मानिसहरूदेखि यो पालिकाका यहाँसम्मका तपाईँ सबै दिदीबहिनी दाजुभाइहरूको जुन हार्दिकता मैले चाहिँ प्राप्त गरिराखेको छु र आज पनि यो जुन सम्मान र हार्दिकता तपाईँहरूले व्यक्त गरिराख्नु भएको छ, ओहो म कस्तो भाग्यमानी मान्छे होइन, मैले तपाईँहरू जस्तो इष्टमित्र प्राप्त गर्न सकेँ। सायद मैले मनमा नै कल्पना गर्छु, मैले जुन सद्भाव प्राप्त गर्छु समाजमा जाँदाखेरि त्यो अरू कसैले पनि प्राप्त गरेको छ जस्तो लाग्दैन होइन। हाम्रो राजनीतिक विचार आफआफ्नो होला, हामी विभिन्न राजनीतिक दलमा बाँडिएका होला, हामी सबै एउटै विचारमा छैनौँ होला, तर अलग अलग जात, अलग अलग धर्म, संस्कृति र राजनीतिक विचार भइकन पनि मैले जुन यो ठाउँमा हार्दिकता प्राप्त गरेको छु, म अत्यन्तै आनन्दित छु। र आजको यो आनन्दित हुने अवसर प्रदान गर्नुभएकोमा म आयोजकहरू हाम्रो लक्ष्मीजी लगायत सबैलाई धेरै धेरै धन्यवाद तथा आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले भन्नै पर्दैन, तपाईँहरू धेरैले पूर्ववक्ता, उद्घोषकदेखि लिएर सबैले भनिसक्नु भएको छ। म पुरा पुरा धर्ममा विश्वास राख्ने मान्छे हुँ। कर्मकाण्डका हिसाबले मलाई विधि नआउला, म नित्य पूजा आराधना र मन्दिर धाउने कामहरूमा संलग्न नहोला, तर धर्ममा विश्वासको हिसाबले हेर्ने र धार्मिकताको हिसाबले हेर्ने हो भने म पुरा पुरा धर्ममा विश्वास राख्ने मानिस हुँ कि हामीभन्दा पर अर्को कुनै अज्ञात शक्ति छ जसले हामीले गरेका राम्रा नराम्रा कामहरू हेरिराखेको छ र हामीले गरेका सबै कामहरूको मूल्याङ्कन गर्ने अर्को हामीभन्दा पर तत्त्व र शक्ति छ भन्ने विश्वास गरेर काम गर्ने मानिस हुँ। र म राजनीतिमा छु। राजनीतिमा रहेका मानिसहरूलाई आजको दिनमा आम मानिसहरूले पत्याउँदैनन् र मन पराउँदैनन्। केटाकेटीहरूलाई सोध्यो भने राजनीतिक नेता र राजनीतिको कुरा गर्यो भने छ्या भनेर भन्छ, छ्या राजनीति मन पर्दैन, नेता मन पर्दैन भन्छ। अलिक उमेर पुगेका तपाईँहरू जस्तो मान्छेलाई भन्यो भने, मैले त नेताहरूको बिचमै पनि भनेको छु कि हामी नेता भनेर हाम्रा कार्यकर्ता, हामी जाने ठाउँमा कार्यकर्ता अगाडि पुगेका हुन्छन्, कार्यकर्ता माला लिएर पुगेका हुन्छन्, जय जयकार गर्छन्, संसारै सबै यस्तै छ, सबै मान्छे खुसी छन्, सबै हाम्रा पछि छन्, सबै जय जयकार गरेका छन् जस्तो हामीलाई लाग्छ। तर आम जनता हामीसँग खुसी छैनन् है। हामीलाई मान्छेले नेता भनेर सम्मानका दृष्टिकोणले हेर्दैनन् है। गाउँमा कोही नेता आएको छ भनेर भन्दाखेरि कुन चाहिँ नेता आएछ भनेर भन्दैन, कुन चाहिँ चोर आएछ आज भनेर भन्छ है भनेर मैले भनेको थिएँ। र आज वास्तवमा मैले 3 वर्ष अगाडि त्यो कुरा भनेको थिएँ, तर यहाँसम्म आइपुग्दाखेरि जनताको धारणामा अहिले पनि सुधार भएको छ जस्तो मलाई लाग्दैन। के तपाईँले नेताहरूलाई सम्मानको दृष्टिकोणले हेर्नुहुन्छ त? नेतालाई गतिलो हिसाबले हेर्नुहुन्छ त? नढाँटी भन्नुहोस् न, मलाई त केही उ छैन, हैन? हैन, नेता भनेपछि श्रद्धा जाग्दैन, हैन? यी चोरै हुन्, फटै हुन्, देश बिगार्ने यिनै हुन् भन्ने कुरा तपाईँहरूलाई थाहा छ है। तर त्यस्तो हुलको बीच, त्यस्तो राजनीतिक कर्मीहरूको, त्यस्तो नेताहरूको बीच म एउटा मान्छे जो छु, म गतिलो छु, राम्रो छु भनेर मैले आफैले भन्दिनँ, तर म पुरा पुरा धर्ममा विश्वास राखेर धर्मको राजनीति गरिराखेको मान्छे छु। कतिपय सन्दर्भमा यस्तो पुराणहरूमा, यस्तो अनुष्ठानहरूमा, यस्तो सत्सङ्गहरूमा जाँदाखेरि पहिले नै आयोजकहरूले र गुरुजीहरूले के भन्नुहुन्छ, राजेन्द्र बाबु राजनीतिको कुरा चाहिँ अलिकति नगरिदिनु है भनेर पहिले डराउँछन् र मलाई चाहिँ नि बार लगाउँछन् है। म आज पनि पार्टीको कुरा र तपाईँले बुझेको जस्तो राजनीतिको कुरा त गर्दिनँ नै, किनभने यो सार्वजनिक स्थल हो र सार्वजनिक समारोह हो। तर म एउटा मान्छे छु, फेरि पनि भन्छु, जो धर्म राजनीतिमा विश्वास गर्छ, हैन? र तपाईँहरूले कतिपयले जो भन्नुहुन्छ